चरम आनन्दपछि निस्किने वीर्य अथवा मदन रस खाएर यो नपच्ने अथवा यसले हानि गर्ने भन्ने हुँदैन। योनि अथवा लिङ्ग चाट्नु, चुस्नु, खेलाउनु मुखले कति हदसम्म नैतिक कुरा हो भन्ने प्रश्न पनि कसै कसैले सोध्नु भएको छ। वीर्य र पिसाब एउटै नलीबाट निस्किने जुन बाटो हो त्यो बाटोबाट बाहिर आउँछ। वीर्य रोग सार्नको लागि पनि प्रमुख बाटो पनि हुन सक्छ। यौन सम्पर्कको बेलामा पुरुष र स्त्रीहरूले एक अर्काका यौनाङ्गहरू चुस्ने, चाट्ने र त्यसबाट निस्किएको स्राव अथवा त्यसबाट सम्पूर्ण यौन सन्तुष्टि प्राप्त भइसकेपछि अर्थात् अर्ग्याज्म चरम आनन्दपछि निस्किने वीर्य अथवा मदनजल पिउने गरेका कुराहरू मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि बताइसकेको छु। जुन चरम आनन्दपछि निस्किने खास गरी रसहरू हुन्, त्यो रसहरूमा के के तत्त्वहरू हुन्छन् त भन्ने कुरा बुझ्यो भने तपाईहरूलाई तिनीहरू पिउँदाखेरि अथवा खाँदाखेरि या चाट्दाखेरि हाम्रो शरीरमा पुगेर कस्तो प्रभाव पार्छ त भन्ने बारेमा बुझ्न सजिलो हुन्छ भनेर मैले आज भिडियो बनाएको छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम र फेसबुकहरूको लागि छोटो छोटो भिडियोहरू बनाउँछु र त्यसबारेमा विस्तृत विवरणसहित कुनै उपचार गर्नुपर्ने विषय छ भनेदेखि त्यसको चर्चा समेत गरेर मैले युट्युबमा राख्ने गर्दछु। तपाईहरूलाई लाग्न सक्छ मैले जहिले पनि यौन उत्तेजक कुराहरू गर्छु अनि यी कुराहरू नगर्दा हुन्न र यो बाहेक औषधिको बारे मात्रै चर्चा गरे हुन्न र भन्ने पनि कतिलाई लाग्न सक्छ। त्यस्तो होइन। मान्छेले गरिआएका यौन व्यवहारहरू जो मैले भने पनि नभने पनि उनीहरूले घरका बन्द कोठाहरूमा अँध्यारा रातहरूमा गर्ने गर्छन्, त्यसको चर्चा गरिएन भनेदेखि, त्यसका फाइदा बेफाइदाको बारेमा बताइएन भनेदेखि, त्यसबाट हुन सक्ने राम्रा र नराम्रा प्रभावहरूबारे छिलुङ्ग्याएर खोलेर प्रष्ट कुरा गरिएन भनेदेखि मान्छेहरूको ज्ञान कसरी बढ्छ र? त्यस्ता कुराहरू समस्या हुन् कि असलमा ती मान्छेको लागि आवश्यक कुराहरू हुन् कि भन्ने कुरा कसरी बुझ्न सकिन्छ र? त्यसकारण पनि मैले यस्ता विषयहरूमा चर्चा गर्छु। यौन उत्तेजना बढाउन भन्दा पनि उत्तेजना बढाएर मान्छेले त्यो उत्तेजनाको क्रममा गर्ने कार्यहरूको विश्लेषण पनि गर्ने गर्छु। मलाई कतिपय व्यक्तिहरूले व्हाट्सएप मार्फत अथवा फोन मार्फत या सामाजिक सञ्जाल मार्फत तत्कालै सल्लाहको लागि आमन्त्रण गरिरहनु भएको हुन्छ। तर विनम्रतापूर्वक म तपाईँहरूसँग के अनुरोध गर्छु भने मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि म त्यस्ता सबै व्यक्तिसँग कुरा गर्न पनि भ्याउँदिनँ र त्यस्ता सबै व्यक्तिहरूको फोन पनि उठाउन कतिपय अवस्थामा नभ्याइरहेको हुन सक्छु। मैले आफ्ना फलोवरहरू अथवा आफूलाई मन पराएर वा मैले भनेको कुराहरूलाई ज्ञान गुणमूलक ठानेर हेर्ने व्यक्तिहरूका जिज्ञासाहरू समाधान गर्नको लागि एउटा मान्छे राखेको छु, जुन मान्छेले मलाई भेट्न चाहने मान्छेहरूको फोन लिन्छ। उसको फोन नम्बर अथवा उसको व्हाट्सएप नम्बर मैले तपाईँहरूको सामाजिक सञ्जालमा गरेको अनुरोधसँगै हालिदिएको हुन्छु र व्हाट्सएपहरूमा पनि राखिदिएको हुन्छु। त्यो व्यक्तिको प्रोफाइल पेजमा, उसको व्हाट्सएपको प्रोफाइल पेजमा उसको फोटो देखिएन भनेर तपाईँहरूले यो फेक आइडी हो भन्ने नसोचिदिनु होला। ऊ मेरो सहयोगी हो। उसले मसँग कुरा गर्न चाहनेहरूको लागि समय मिलाउँछ र यसरी तपाईँ र म जोडिएर प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्छौँ। वीर्यमा के के कुरा हुन्छ त भन्ने बारेमा बताउँछु, जसले गर्दाखेरि तपाईँलाई यो खानु उपयुक्त हो कि होइन भन्ने बारेमा बुझ्न सजिलो हुन्छ। वीर्यमा खास गरी तीन ठाउँबाट निस्किएका तत्त्वहरू हुन्छन्। एउटा त अण्डकोशबाट, जसमा शुक्रकीटहरू हुन्छन् जो स्त्रीको अन्डासँग मिलेर बच्चा बनाउनको लागि आवश्यक हुन्छन्। ती साना साना हुन्छन्, आँखाले नदेखिने खालका। एकचोटि निष्कासन गरेको वीर्यमा करोडौंको सङ्ख्यामा हुन्छन् तिनीहरू। तिनीहरूको पुच्छर हुन्छ, टाउको हुन्छ, जिउ हुन्छ र कीटाणु जस्तै तिनीहरू वीर्यको रसमा तैरिन्छन् र अन्डासम्म पुग्छन्। अर्को चाहिँ वीर्य थैली। यस्ता शुक्रकीटहरू अण्डकोशमा बनेपछि वीर्य थैलीसम्म पुग्छन् र वीर्य थैलीमा चाहिँ ती शुक्रकीटहरू जति दिन बाँच्छन् तिनीहरूलाई खाना खान दिनको लागि विभिन्न किसिमका कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन तत्त्वहरू, मेटल तत्त्वहरू जस्तो जिङ्क जस्ता तत्त्वहरू त्यसमा मिसिन्छन् र त्यसमा पानीको मात्रा बढी हुने कारणले गर्दाखेरि त्यो झोलियो हुन्छ। जब पिसाब र वीर्य निस्किने एउटै नलीमा प्रवेश गर्छ प्रोस्टेट ग्रन्थीमा पुगिसकेपछि प्रोस्टेट ग्रन्थीबाट पनि केही स्रावहरू त्यसमा थपिन्छन् र त्यो थपिएको स्रावलाई हामी प्रोस्टेटिक स्राव भन्छौँ। वीर्य र पिसाब एउटै नलीबाट निस्किने जुन बाटो हो त्यो बाटोबाट बाहिर आउँछ। योनिभित्र प्रवेश गर्यो भने यसले गर्भमा बच्चा बसाउने सम्भावना हुन्छ। मुखभित्र प्रवेश गर्यो भनेदेखि त्यसले बच्चा बसाउन सक्दैन, किनभनेदेखि मुखको पाठेघरसँग कुनै सम्बन्ध हुँदैन। यस्तो हामीले पिएको वीर्य चाहिँ पचेर यसका महत्त्वपूर्ण तत्त्वहरू त हाम्रो शरीरभित्र फर्किन्छन्, जस्तो प्रोटिन छ भने, कार्बोहाइड्रेट छ भने, अनि जिङ्कहरू, मिनरलहरू जो भिटामिन युक्त तत्त्वहरू छन् भने तिनीहरू हाम्रो शरीरमै एब्जर्ब हुन्छन्, फेरि हाम्रो रगतबाट हाम्रो शरीरमा फर्कन्छन्। त्यसकारण एक अर्थमा त यो फाइदाजनक पनि छ। तर यसको स्वाद र गन्ध भने हामीले खाएको खाना अनुसार फरक फरक हुन्छ। यदि हामीले बढी कार्बोहाइड्रेट भएको पदार्थ खाएको छ भने यो गुलियो हुन सक्छ, जस्तो फ्रुक्टोज बढी हुन्छ यसमा। अनि हामीले फलफुलहरू, गुलिया फलफुलहरू बढी खाएको छौँ भने यो बढी गुलियो हुन सक्छ। हामीले मेटल बढी भएको अर्थात् मेटालिक तत्त्वहरू जो थोरै थोरै हाम्रो शरीरमा जिङ्क, म्याङ्गानिज पाइन्छ नि त, यिनीहरू बढी भएको तत्त्व हामीले खाएको छौँ भनेदेखि यसको स्वाद चाहिँ बढी तितो, हल्का ठुस्स गनाउने खालको, पानीमा क्लोरिन हालेर कहिलेकाहीँ हामीले शुद्धिकरण गर्दाखेरि पानी कस्तो गनाउँछ त वा कस्तो अलि बेस्वादको हुन्छ त, त्यस्तै खालको परपर्याउने खालको बेस्वादको हुनसक्छ यो। आमा तितो कुराहरू खाँदाखेरि तितो पनि हुनसक्छ, लसुन प्याज जस्ता गनाउने कुराहरू खाँदाखेरि यो गनाउने पनि हुनसक्छ। अर्को वीर्य गनाउने प्रमुख कारण भनेको यसमा सङ्क्रमण, इन्फेक्सन भएर हो। वीर्यमा सङ्क्रमण पिसाबको माध्यमबाट पनि आउँछ। पिसाब र वीर्यकै ठाउँबाट निस्किने भएको कारणले गर्दाखेरि पिसाबमा भएको सङ्क्रमण वीर्यमा पनि जान्छ र प्रोस्टेट ग्रन्थीमा भएको सङ्क्रमण, वीर्य थैलीमा भएको सङ्क्रमण, अण्डकोशमा भएको सङ्क्रमणबाट पनि कीटाणुहरू वीर्यमा मिल्न सक्छन्। त्यसकारण कहिलेकाहीँ वीर्य रोग सार्नको लागि पनि प्रमुख बाटो पनि हुन सक्छ। यसका राम्रा पक्षहरू मात्रै नभनेर यो नराम्रो पक्ष पनि हामीले तपाईहरूलाई भन्नै पर्ने हुन्छ। तैपनि वीर्य खाएर कुनै पनि किसिमको हानि हुँदैन। यो निलेर यो पचेर जान्छ। यसका नचाहिँदा तत्त्वहरू पचेर हाम्रो दिशाबाट बाहिर निस्किन्छन्। यो मैले वीर्यको बारेमा बताएँ। अब हामीले योनि रसको बारेमा कुरा गरौँ। योनि रसमा चाहिँ के के तत्त्व हुन्छन् त भन्दाखेरि पुरुष मान्छेको अण्डकोश जस्तो महिलाको अण्डकोश नहुने भएको र उनीहरूको अन्डा डिम्ब चाहिँ उनीहरूको पाठेघरको छेउको डिम्बाशयबाट निस्किने गरेको हुनाले यसमा शुक्रकीट जस्तो कुनै पनि तत्त्व हुँदैन। यो योनि रस नभएर महिलाको गर्भ नबस्ने भन्ने कुरा हुँदैन। यसमा खास गरी स्किनेल ग्ल्यान्ड भन्ने एक थरी ग्रन्थि हुन्छ। हाम्रो महिलाको योनि मार्गको साइड साइडमा बसेका ग्रन्थीहरू स्किनेल ग्रन्थि भन्ने हुन्छन्। ती ग्रन्थीहरू भनेको पुरुषको प्रोस्टेट जस्तै हो। पुरुषको प्रोस्टेट अलि ठुलो हुन्छ र पुरुषको प्रोस्टेटबाट अरू कामहरू पनि हुन्छन्, तर महिलाको स्किनेल ग्ल्यान्डबाट एक किसिमको स्राव निस्किन्छ जसमा पिएसए र अन्य प्रोटिनहरू पनि हुन्छन्। त्यो चाहिँ प्रोस्टेटबाट निस्किने रस जस्तै रसहरू हुन्। त्यसबाहेक मैले बारम्बार भन्ने गरेको छु, महिलाको अत्यन्त चरम आनन्द भएको बेलामा उसको योनिबाट पिसाब जस्तो, सङ्लो पिसाब जस्तो फ्लुइड पनि निस्किन्छ र यथार्थमा त्यो पिसाब नै मिसिएको फ्लुइड हो, रस हो। त्यस्तो पिसाब निस्किएको फ्लुइड जस्तोमा ठ्याक्कै पिसाब जति नै गाढा नभए पनि अलिअलि पानी पनि मिसिएको र पिसाबको तत्त्व पनि भएको रस हुन्छ। मदन रस चाहिँ हाम्रो साहित्यमा पटक पटक प्रयोग भएको नाम हुनाले मैले यो पहिलेको भिडियोमा पनि यो राखेको थिएँ, अहिले पनि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर यो कुरा मैले उल्लेख गरेको छु। अघि मैले जुन जुन कुरा पुरुषको वीर्यमा भने नि त्यो कुराहरू यहाँ पनि लागू हुन्छ। मदन रस खाएर यो नपच्ने अथवा यसले हानि गर्ने भन्ने हुँदैन, किनभने यसमा नचाहिने तत्त्वहरू जुन हुन्छन् ती पचेर दिशाको माध्यमबाट बाहिर निस्किन्छन्। यसमा पनि कार्बोहाइड्रेट अर्थात् हामीलाई तागत दिने खालको तत्त्व पनि थोरै थोरै मात्रामा हुन्छ। यसमा नचाहिने तत्त्व पनि हुन्छन् हाम्रो शरीरलाई। त्यो नचाहिने तत्त्व हाम्रो शरीरबाट बाहिर निस्किन्छ डिग्रेड भएर पचेर। तर चाहिने तत्त्वहरू छन् भने त्यो फर्किएर फेरि हाम्रो रगतमा जान्छ र यसले हाम्रो स्वास्थ्यलाई राम्रो काम गर्छ। एमोनिया छ भने यो अलिक गनाउँछ, ठुस्स गनाउँछ। अनि हामीले खाना खाँदाखेरि लसुन प्याजहरूको बढी प्रयोग गरेको छौँ भने पनि यो गनाउँछ। वीर्यमा जस्तै सङ्क्रमणहरू भएको छ, रोग लाग्ने कीटाणुहरू त्यसमा छन् भने योनिमा सङ्क्रमण छ अथवा पिसाब थैलीमा सङ्क्रमण छ, पिसाब नलीमा सङ्क्रमण छ, स्किनेल ग्रन्थि जुन हामीले अघि भन्यौँ त्यसमा सङ्क्रमण छ भनेदेखि महिलाको यस्तो मदन रस पिउँदाखेरि सङ्क्रमणहरू सर्न सक्ने सम्भावना हुन्छ। यदि स्त्री र पुरुष एकअर्काप्रति वफादार छन्, उनीहरूले बाहिर यौन सम्पर्क राखेका छैनन् र उनीहरूलाई कुनै किसिमको सङ्क्रमण नभएको बारेमा ढुक्क छ भनेदेखि उनीहरूले सङ्क्रमणको चिन्तै गर्नु परेन। तर पुरुष वा स्त्री अरू व्यक्तिसँग पनि यौन सम्पर्क राख्ने गर्छन् सधैँ अथवा कहिलेकाहीँ भनेदेखि त्यस्तो बेलामा भने उनीहरूले बेला बेलामा आफ्नो चेक गराइरहनु पर्यो। चेक गराएन भनेदेखि गनोरिया जस्ता, सिफिलिस जस्ता, एचआइभी जस्ता विभिन्न कीटाणुहरू यो रसको माध्यमबाट स्त्रीबाट पुरुषमा जान सक्छ, जसरी पुरुषको वीर्यबाट पनि स्त्रीमा जान सक्छ भने जस्तै। यो पक्ष भने हामीले अत्यन्त विचार गर्नुपर्ने र नराम्रो पक्ष हो, यस्तो रसहरू पिउने, चुस्ने, चाट्ने गरेका व्यक्तिहरूमा। यसबाट बच्नको लागि सबैभन्दा राम्रो कुरो भनेको आफ्नो पार्टनरप्रति विश्वासी बस्नु हो, आफ्नो पार्टनरप्रति इमान्दार र वफादार बन्नु हो। पुरुषमा हुने वीर्यमा त शुक्रकीट हुँदाहुँदै पनि त्यसले गर्भ बस्दैन भनेदेखि योनि रसबाट त झन् गर्भ नबस्ने कुरा सजिलै बुझ्न सकिने कुरा हो। योनि अथवा लिङ्ग चाट्नु, चुस्नु, खेलाउनु मुखले कति हदसम्म नैतिक कुरा हो भन्ने प्रश्न पनि कसै कसैले सोध्नु भएको छ। अब नैतिकता भन्ने कुरो तपाईँले आफूले आफूसँग प्रश्न गर्ने कुरा हो। तपाईँले मुख र मुख जोड्नुहुन्छ, शरीर र शरीर जोड्नुहुन्छ, अन्य भागहरूमा चुम्बन गर्न हुन्छ, चाट्न हुन्छ, चुस्न हुन्छ भने यो नाङ्ग किन हुँदैन त? गन्धको जहाँसम्म कुरा छ त्यो बारेमा मैले अर्को भिडियोमा उल्लेख गरिसकेको छु, त्यसकारण म आज धेरै जान्न। तर यो कुरा त तपाईँहरूको आफ्नो चोइसको कुरा हो। एकअर्काप्रति वफादार हुनु पर्यो र रोग सर्न दिनु भएन, त्यति चाहिँ म भन्छु। नैतिकताको ठुलो ठुलो कुरा गर्ने तर आफ्नै पार्टनरलाई चिटिङ गरेर अर्थात् उसलाई थाहा नदिइकन अन्य व्यक्तिसँग यौन सम्पर्क राख्नुपर्ने बाध्यता आफ्नो मनमा महसुस गर्ने पुरुष वा स्त्रीहरूले कुन चाहिँ बढी नैतिक हो भनेर आफैले आफैलाई प्रश्न गर्नु राम्रो हुन्छ। आफ्नो व्यक्तिलाई माया गर्नु नैतिकता विरोधी होइन, ठग्नु ढाँट्नु चाहिँ नैतिकता विरोधी हो। आजलाई यति, नमस्ते, अर्को भिडियोमा फेरि भेटौँला।